यसो भन्ने मान्छेहरूलाई झन् छिटो देखाउनु मन लाग्छ क्या मलाई। यसो भनेपछि झन् छिटो देखाउनु मन लाग्छ क्या यसरी। यहाँ चाहिँ फाइनली के भन्छ खोला आइसकेको छ। यो खोला चाहिँ ज्वाली खोला हो होइन। हेर्नुहोस् है साथीहरू, हाम्रो शुक्रबारे बजारको म तपाईँहरूलाई देखाउँदै जानेछु। मेरो चाहिँ यो सामान हो है त साथीहरू। अब चाहिँ फाइनली लाग्नुपर्ने हुन्छ म चाहिँ। हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ नि त साथीहरू बिहान बिहान उठेर चाहिँ म कहाँ जाँदैछु भने नि त तपाईँहरूलाई भन्ने छु है त साथीहरू। आज चाहिँ म बजार जाँदैछु। आज चाहिँ बजारमा के कति काम हुन्छ, म के गर्छु, म के के गर्छु हजुरहरूलाई देखाउँदै जानेछु है त साथीहरू। त्यसो भन्दै भन्दै अब चाहिँ लाग्नुपर्ने हुन्छ बजारको तर्फतिर। आज चाहिँ नि त साथीहरू यहाँनिर होइन पानी धुम्म बादल भएको छ अनि पानी पनि छिट्टा लाग्दैछ है त साथीहरू। अब जानुपर्ने हुन्छ कहाँ भन्दाखेरि बजारतिर। अब यहाँदेखि जाने चाहिँ म एक्लै छु नि त साथीहरू। तलबाट चाहिँ मेरो बुनुसँग जानुपर्ने हुन्छ। हाम्रो गाउँघरमा चाहिँ एकदम रमाइलो हुन्छ र होइन दिन पनि धुम्म भएको हुन्छ नि त। यहाँनिर चाहिँ हाम्रो अटो आइसकेको छ सन्तोष अङ्कलको। के गर्नुभएको लाजे बेगर बजार? म रितु बुनुलाई पनि निकाल्छु ल। मेरो युट्युब च्यानल छ, मलाई सब्सक्राइब गरिदिनु होला। हजुर एकछिन बस्नु है, म रितुलाई पनि लिएर आउँछु। फाइनली साथीहरू हामी चाहिँ होइन तयार परेर पनि हामी बजारतर्फ लागिसकेका छौँ।
पर्दैन पनि होला, यहाँ त दिनु पर्दैन, यहाँ त पैसा मात्र। आमामा सुरालु पछि कसिलो अलि होकुलो लगा
बाजेहरू चाहिँ यता हुइसिनुहुन्छ, कासियो भयो अरे है।
साह्रै कस्यो,
अब यस्तो बोल्नुहुन्छ केही छैन, तपाईँहरूलाई थाहा छैन के अहिलेको स्टाइलै यस्तो भनेर।
अलि होकुलो लगा। अनि कहिले सडकमा आउने मात्रै अलि होकुलो लगाएर आउने।
ल ल ल, अब चाहिँ हामीहरू यसरी लखर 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 कता जानुपर्ने हुन्छ भन्दाखेरि बजारतिर जानुपर्ने हुन्छ है त साथीहरू। छिटो आऊ। हामीलाई चाहिँ अटोले छोडेर जानुभयो कि साथीहरू, केही छैन, हामीहरू हिँड्दै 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 जानुपर्ने हुन्छ है त साथीहरू। रमाइलो हुन्छ गाउँघरमा बसेर बजार जानुपर्छ साथीहरूसँग भेला हुँदै हुँदै होइन साथीहरू। हेर्नु त साथीहरू पारी जङ्गल, यस्तो जङ्गल देख्दा त कस्तो लाग्छ होला है तपाईँहरूलाई। ल यो बहिनी त जङ्गल झाडीभित्र बस्दो रहेछ कि क्या हो क्या रे भनेर सोच्नुहुन्छ होला है। जङ्गल भएको छेउको वातावरण त एकदम बेस्ट हुन्छ नि होइन त साथीहरू। त्यसो भन्दै भन्दै हामी चाहिँ कहाँ जानु पर्यो हुन्छ। अब चाहिँ साथी भन्दा नि बुनु एउटा बुनुलाई बोलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ नि त साथीहरू अब चाहिँ हामी बजार लागेको होइन।
अहिले
अनि म चाहिँ झोला बोक्ने स्टाइल चाहिँ मेरो यस्तो हो।
अनि हो।
यिनीहरू कोरियन भाषा पढेर होइन पुरा पढन दासेकै मात्र कुरा गर्छ कहिलेकाहीँ।
मैले त मिल्नु भनिरहेको छु त।
ओइ पढन दासेको कुरा नगर त, यहाँनिर हिँड्दाखेरि राम्रोसँग बोल।
सिकाउनु के अरे? सिकाउनु सिकाउनु। सिकाउनु।
के अरे बोल्नु, के भन्दा चाहिँ त्यो सिकाउनु अरे? खारी छिदा खारी छिदा।
अरू छिटाउनु होला। के पो थियो हौ, कति पढेको थियो।
ओ my God, तपाईँ त कस्तो पर्फेक्ट हौ अनि बोल्नुमा त। ए my God, oh my God.
बाठी भएर अस्ति अर्काको कपीमा चाहिँ पायो, त्यही बनाइदिएर मैले हिजो चुप लागेर खोजेर बनाइदिएको थिएँ।
हो र? अनि किन त्यसो गरे कि?
मलाई त नदेखाउनु।
यसो भन्ने मान्छेहरूलाई झन् छिटो देखाउनु मन लाग्छ क्या मलाई। यसो भनेपछि झन् छिटो देखाउनु मन लाग्छ क्या यसरी।
कपाल त्यत्तिकै नबानी आज त्यत्तिकै आएको छ।
अनि नदेखाएर हुन्छ त हाम्रो भिडियोमा देख्नु पर्यो नि त।
लुगाको पैसा दियो? कहाँबाट दिनु, मैले दिएकै छैन।
साथीहरू हिँड्दाखेरि पनि होइन हाम्रो बुनुहरू चाहिँ एकदम स्टाइलिङमा हिँड्नुहुन्छ।
अर्को कुर्ता नि बनाउनु दिने।
अझै वान्स मोर बुनु, हामीले चाहिँ तपाईँले देखाएको छैन नि त, मलाई कस्तो राम्रो लाग्यो कि देखाउनु न।
क्याट क्याट Cat walk.
ल ल ल ल ल अगाडि जाऊ न त अनि।
अगाडि न त नि भाउजूले यता फर्काउँदै उता गर्नुहुन्छ।
लु गर्दिनँ के, लु हिँड अगाडि।
म चाहिँ अब होइन साथीहरू पछाडि नै परेँ, पछाडि नै हिँड्छु, केही छैन।
कहाँ हो बाटोहरूमा यो केटी त भनेको त 1000 2000 यो के खुजुरा गर्नु।
हिँड न हौ, पैसा चोरी लाग्छ है पैसा।
सुन सुन, मैले एउटा कस्तो राम्रो सोचिरहेको छु, सुन न केटीहरू।
ल ल ल, बुनुहरूले के सोचिरहेछ सुनाइदिउँ।
उयो भन्छ अहिले होस् भ्लगमा।
हेर न, भन्नै खोज्दैन कि साथीहरू, यिनीहरू कस्तो खालको छ भने नि चुनियाहरू।
म निक्लिँदिनँ हौ खै। निक्लिँदिनँ अरे नि अगाडि।
यति राम्री मान्छे निस्किँदिनँ भन्छ, म त झन् देखाउनु मन लाग्यो। उफ, के गर्नु।
छ्याउ, म त तपाईँको भाइहरूले पनि हेर्नुहुन्छ?
मेरो भाइ को? मेरो भाइ
सोल्टी छैन रहेछ भन्दैछ हाम्रो।
ए हेर्नुहुन्छ होला, हेर्नुहुन्छ होला।
मैले लेखेको छैन। फोटो गरेर त माथि।
ल ल, हामी चाहिँ कहाँ आइपुग्यो? शङ्कर गाउँ आइपुग्यो होइन है। शङ्कर गाउँ जिब्रै लटपटन छ हौ साथीहरू, लटपटन छ।
म त पुरै भिजेर मर्छु होला हौ आज।
यहाँनिर चाहिँ स्कुले बस,
म त खै सोचिसक्यो।
यो चाहिँ बोर्डिङको स्कुलको बस चाहिँ छुट्टी भएर लागिसक्यो।
हामी पढेको भन न।
म त कहाँ पढेको, तपाईँ चाहिँ पढ्नु बुन्नु पढेको केटाकेटी जस्तो होइन।
म पढेको
त्यो के खाएको भनिदेऊ त,
हाम्रै स्कुल भन्नु लाग्छ क्या मलाई, जे गरे पनि आफू पढेपछि।
भन त त्यो के खाएको त्यो?
मिठाई खाएको नि हौ। यो भनेको कसलाई सलगम भन्छ, सलगम भन्छ।
यसलाई चाहिँ जुस के भन्छ है, पाचक सलगम। मलाई चाहिँ थाहा छैन क्या साथीहरू अब होइन, उनीहरूले के के खान्छ खान्छ, अनि के गर्नु त।
ओइ अलि छिटो
हामी भनेको अलिक छिटो हिँड्ने पऱ्यो, उनीहरू भनेको अलिक ढिलो हिँड्ने पऱ्यो क्या साथीहरू। त्यही भएर उनीहरू अलिक ढिलो हिँड्छ, हामी चाहिँ छिटो हिँड्छ। कम्ता छिटो हिँड्छ हामीहरू। अब पुरै छोडिदिउँ होइन।
हो नि हो। अब त सरले
के गर्नुहुन्छ सरले?
मार्कलले कति खाँदा खाँदा
मार्कल साँच्चीकै मार्कलले हान्छ त?
मार्कले हान्छ नि टाउकोमा हान्नुहुन्छ।
मार्तल कि मार्कल हौ?
मार्कल यस्तो लेख्नु मार्कल।
ल ल, कोरियन भाषा पढ्नु पनि सजिलो रहेनछ। सरको मार्कलको टक्सिङ खान्छ अरे मेरो प्यारी बहिनी।
जे गरे पनि मलेसिया जाने हो, कोरियन पढेर खान्छु।
भनिदेऊ न त, मलेसिया जाने हो त? यत्रो पढिसकेपछि किन हार खानु नि साथीहरू? जसरी पनि गर्छु म छिर्छु भन्ने चाहिँ हिम्मत राख्नुपर्छ भनेको राख्दै राख्दैन, अनि गाह्रो छैन त?
पढ्नुभन्दा अगाडि मलाई पनि त्यस्तै भएको थियो क्या, 9-10 चोटि पढेर भए पनि जान्छु भनेर सोचेको थिएँ।
हो र, साह्रो हुँदो रहेछ।
पढ्दा पढ्दै यस्तो भयो।
ल ल,
उयो भाइको ट्र्याक मागेर लाँदैन कि क्या।
दिमाग पनि के के आउँछ शैतानको।
मेरो पेन च्यातियो हिँड्दा हिँड्दै।
अनि पेन च्यातेपछि के गर्छ त अब? भाइको ट्र्याक मागेर हिँड्छ अरे क्या अब। गाह्रो छ हौ, गाह्रो छ।
कति बजी छुट्टी हुन्छ स्कुल? हाम्रो एक
यो सानो भाइको चाहिँ ट्र्याक मागेर जान्छु भन्छ क्या अब। यति ठुलो मान्छेले लाज हुँदैन, लाजको पसारो।
के भयो यो त?
गाह्रो छ हौ, गाह्रो छ। होइन, यो बुनुले के साह्रो गाह्रो छ गाह्रो छ भनेको होला भनेर फेरि वाक्क लाग्ला। त्यति साह्रो पनि भनेको छैन कि साथीहरू। यो चाहिँ भन्ने ठेगानै बसिसकेछ मेरो थुतुनोमा। गर्नु अरे क्या अब। उही वा, कति राम्रो फुल हेर्नु त साथीहरू, यस्तो दामी छ फुल। अनि जाँगर भएपछि के हुँदैन, सब थोक हुन्छ होइन त साथीहरू, सब थोक हुन्छ क्या। जाँगर चाहिँ हुनुपर्छ, एनर्जी भएपछि सब थोक हुन्छ क्या। त्यो एनर्जी नै छैन त कहाँबाट हुन्छ त अनि, होइन त? त्यसैले जाँगर गर्नुपर्छ, जाँगर उठाउनुपर्छ, जाँगर। ओइ जाँगर उठाउनु चाहिँ होइन, जाँगर चाहिँ चलाउनुपर्छ है।
जाउँ न।
त्यसैले तपाईँ पनि पढ्नुमा जाँगर एकदम धेरै देऊ
तपाईँ पढ्नुमा जागर अलिक एकदम धेरै देऊ अरे
दिनुहोस्। यहाँनिर चाहिँ माछा पोखरी छ, यहाँ चाहिँ माछा पोखरी, माछा पालन।
त्यहाँ कति ठुलो चौका छ हौ यहाँनिर, यत्रो ठुलो
कहाँ हौ? लु हेर न, भुइँमा के छ टिप्नु थाल्यो हो अब।
हेर्नु न कति मिठो बनाउँछ
माछा पोखरी हो यो साथीहरू, होइन यो।
मान्छेहरू पनि तर्सिन्छ होला मेरो पेन देखेर होइन यहाँ। यस्तो कालो पेन आम, यस्तो कालो पेन छ मेरो खुट्टा त।
अब च्यातेर स्टाइलै बनिनु मन छ भने त के गर्नु त होइन साथीहरू, बनिनु दिनु पर्यो नि त। तर लजाएर के गर्नु, बहिनी त लजाएको लजाएकै गर्छ। अङ्कलको अटो रहेछ। उयो हामीले लानुहुन्छ त पैसा? ल है साथीहरू, फाइनली यहाँ चाहिँ हाम्रो गाउँको अटो छ होइन, अब जानुपर्छ।
लानु हुने भने त जानु। अब यो बसन्तले झन्डै लडायो उसको भाइलाई। बसन्त अरे, बसन्तले उसको भाइलाई गरेर नि दाजुले
फाइनली साथीहरू, अब चाहिँ हामीहरू अटोमा चढ्नुपर्ने हुन्छ। कहाँदेखि चढेको भन्दाखेरि शङ्कर गाउँदेखि।
भन्छु नि।
आउँदै पेनै च्यात्यो।
ल ल है, ल ल साथीहरू, चढ चढ चढौँ चढौँ।
त्यता बस्ने
ल है त साथीहरू, हामी चाहिँ अङ्कलको अटोमा पनि चढिसकेको छौँ होइन साथीहरू। अब चाहिँ हामीहरू कहाँ लाग्नुपर्ने? आम्मो, म त लुते मान्छे होइन साथीहरू, मलाई त चेप्टाएरै मार्ने भयो।
ओहो, मेरो नाकको दुलो
के भन्छ साथीहरू, अब चाहिँ फाइनली हामी चाहिँ बजार पुगेर भिडियो बनाउनु पर्ने हुन्छ है त साथीहरू।
रातो दुलो। अगाडिको देखाउनु न।
ए अगाडिको यस्तो होला हौ। अब हेर्नुहोस् है साथीहरू, हाम्रो भ्यू, हाम्रो गाउँमा यस्तो दामी भ्यू लागेको छ र हरियाली पनि देखिरहेको छ क्या साथीहरू। वाउ,
बढी च्याप्टामा होइन,
के चाहिँ भ्यू भनेको ल
बस है।
यहाँ त बिचमा त धानको पत्ता जस्तै पानको पत्ता।
बिचमा त धानको पानको पत्ता हौ, धानको बोटै पुरेर माटोले होइन पानको पत्ता बनाइदिएछ। अनि यसरी बिच बिचमा पनि अब बुट्टा फुट्नु थाल्यो। अनि हामी पनि केही बुट्टा फुट्दिउँ न त, केमा फुट्दिउँ केमा फुट्दिउँ त। अब यसो भन्दै भन्दै हामी चाहिँ लागिसकेको छ हामी बजार। तपाईँलाई बजार जाँदाखेरि कतिको एक्साइटेड हुनुहुन्छ भनिदिनु पुग्ने त फर्किया।
म एक्साइटेड छुइनँ,
किन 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 छैन?
क्यास छैन।
ओ my God, उसको क्यास छैन अरे। तर मलाई चाहिँ यतै देखाउनु मन लाग्छ कि साथीहरू, यस्तो दामी देखिरहेछ नि। अब म भुइँचालोको भन्दा बेसी हल्लाएको छ त यो गाडी। केही छैन, भित्र बसेर टिटी ला बाइकले पछाडिबाट टिटी हानिरहेको रहेछ। अङ्कलले साइड दिनुभयो, अहिले गइसकेको छ बाइक चाहिँ होइन साथीहरू। आमा
पैसाले हलाएको जतिकै हलायो अरे।
भुइँचालोले हल्लाएको जतिकै हल्लायो र पनि मजा आइरहेछ अटोमा चढ्नु। तिम्रो हात चाहिँ उता लगा त डुडला। आमामा के साह्रो राम्रो देखेको हेर त। अब वाउ, आकाश पनि देखिरहेको छ त।
डेटिङ जाने ठाउँ, डेटिङ ए बस्ने ठाउँ
डेटिङ जाने ठाउँ कसै केटाकेटी भेट्ने ठाउँ हो यो चाहिँ। काँसघरीमा लुकेर बस्दा पनि कसैले देख्दैन। ल ल त
नमुना के भन्छ त नि?
यहाँ चाहिँ फाइनली के भन्छ खोला आइसकेको छ। यो खोला चाहिँ जली खोला हो होइन?
जली खोला अरे।
सरी, ए खोलाको नाम चाहिँ के पो बिर्सेँ त अनि मैले। सरी गाइजहरू, गरा खोला हो के यो खोलाको नाम चाहिँ गरा खोला।
गरुवा खोला काँसबारी अरे।
काँसबारीमा चाहिँ केटाकेटी लुक्ने ठाउँ हो। कति हाँस्नु के। हामीहरू चाहिँ के साथीहरू बजार चाहिँ उतै छोडिसक्यौँ होइन। हामी चाहिँ बजारको चोक निस्किने क्या, यतापट्टिबाट चोक, फाइनली चोक निस्किने। अनि कता
यता यहाँ त बाख्रा लानु भएको थियो क्या, भुत्ला भुत्ला छ त।
ल बाख्रा, आज बजारको दिन हो नि त, त्यही भएर बाख्रा त लानु पर्यो नि त होइन साथीहरू, बेच्नुको लागि।
बाख्रा लगेको
हामीलाई त यहीँ रोकिदिनु अङ्कल, यहाँदेखि जाने हामी वाइफाई भएकोमा जाने।
फाइनली हामी चाहिँ बजारमा पनि पुछारमा निस्किसकेको छौँ के साथीहरू।
अब हामी यता यता हुँदै जाने।
ल ल साथीहरू, अब चाहिँ हामीलाई अटोले पनि बिदा दिइसक्यो र अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यसरी होइन साथीहरू।
त्यो ढोका लगाइदियो।
ओ my God, पैसा कति दिनुपर्ने हुन्छ?
पैसा यिनीहरूले
पैसा कोरिया गएपछि पैसा। बाई बाई अङ्कल,
यिनीहरू छोरा भएको त यिनीहरूलाई पठाइदिन्छ।
हामीलाई त फ्रीमा ल्याइदिनु भयो होइन साथीहरू। ओइ फ्रीमा कि पैसामा? फ्रीमा हो नि हामीलाई, आफ्नै गाउँको अटोमा त अनि फ्रीमा त आउनुपर्छ त होइन साथीहरू।
झन् त
जाउँ, अब चाहिँ हामी कहाँनिर जाँदैछौँ भनेर हुन्छ साथीहरू। लखर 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 लखर
यहाँ नि भिडियो बनाउने तर्फ लगाइसक्यो। को ल्याउनु भयो?
हामी चाहिँ अब चाहिँ वाइफाईको पैसा हाल्नुपर्ने छ नि त, रिचार्ज हाल्नुपर्ने छ कि साथीहरू, त्यहाँनिर चाहिँ जानुपर्ने हुन्छ। हाम्रो पुकुली चाहिँ यहाँनिर होइन वाइफाईको एक वर्ष पैसा लगाएर पनि निस्केर आइसक्नु भएको छ।
यहाँ न मेरो त भाँच्यो अब रहेछ नि। ट्याक मलाई यत्रो जिन कस्तो
हजुर
होस् बिचरा। अब
फाइनली मेरो प्यारी बहिनी एकछिन ल,
क्लासदेखि निक्लेछु भन्दा नि म
फाइनली मेरो प्यारी बहिनी चाहिँ होइन यो वाइफाईमा पैसा हालेर पनि आइसक्नुभयो। एक वर्ष हालेको होइन, एक वर्ष कति लाग्यो?
7.5।
आमामा 7,500 लागेछ साथीहरू। के भन्नु, पैसै पैसा, जता गरो जे गरो फर्कियो ओरो पैसै जान्छ के साथीहरू, जे गर्दा पनि।
यसले क्या यसले के गर्यो भने नि
के गरौँ यसले, के गर्यो? भनिदेऊ, भ्लगमै भन।
के औँलाभित्र होइन, नाकको दुलोभित्र औँला हालेर नि कति बेला नाक कोट्याएर मैले
केमा हात? हेर हेर छाडा छौ।
म के यस्तो गरेको
नबोल्दाखेरि बा अब यसरी क्या साथीहरू, अब
मात्रै भएर त हाँसेको त।
वाइफाईको पैसा भर्नु जाँदाखेरि बुनुले चाहिँ होइन, यो बुनुले चाहिँ नाक कोटायो अरे क्या।
ल मलाई थाहै थियो मैले नाक कोट्याएको।
अब नाक कोटायो त के भयो त, राम्रो गाई कोटायो होला
सायद मैले कान कोटाएको, यसले नाक कोट्याएको।
यिनीहरूले।
सायद तिमीहरू दुईजना कन्फ्युज भयो होला, को जसले देख्यो नि त्यो मान्छेको बोली सत्य होला। सायद हाम्रो पुकुलीले चाहिँ बिर्स्यो होला क्या, उसले नाक कोट्यायो होला।
गरेको देखेँ मैले।
ल अब बोल्दा बोल्दा यसो होला नि त, सुन्नु न, बोल्दा बोल्दै क्या अब यो बिर्सिनु भयो होला कि।
भाइले ज्याकेट लाएर नाक कोट्याए होइन हो, यस्तो कस्तो गऱ्यो होला कि नाक कोट्याए भन्दा मैले
भाइ तिमीलाई जाडो भएको छ?
यत्रो यत्रोलाई नजिस्काउ के, बिचरा रुन्छ अहिले, फेरि रुयो भने कसले फकाउने?
यस्तो भाइहरूलाई त म तपाईँको बाइक यहाँ रहेछ।
ल ल, मेरो बाइक नो, मेरो बाइक त छैन साथीहरू, मेरो बाइक देखाउँछ अनि गाह्रो हुँदैन त मलाई, के भन्नु,
निकाल्नु
उसलाई निकाल्नु अरे। अब गइ त सक्यो साथीहरू, कसरी निकाल्ने त होइन त साथीहरू, गाह्रो छ।
म हिँड्दिनँ है, म त त्यो भ्लगमा झन् उसलाई भाइरल गर।
मेरो बहिनी एकदम मेरो भ्लगमा भाइरल, हजुरहरूलाई केटाहरू ए के भन्छ, सरी साथीहरू, म त्यसो भन्दिनँ, किनभने अन्य मान्छेहरूले किन त्यसो भन्नु होइन त, प्याजको भारी को को। फाइनली साथीहरू अब चाहिँ हामीहरू आइपुगिसकेको छौँ शुक्रबारे बजार। अब बजारमा जाँदा जाँदै हाम्रो बहिनीहरूले चाहिँ क्या हामीलाई छोडेर गयो नि त साथीहरू, अगाडि लुकुर लुकुर हिँड्दैछ होइन, केही छैन, उनीहरूलाई जानेलाई जानु दिनुपर्छ, कहाँ चाहिँ पुगेर बस्छ नि त, हेर्नु पऱ्यो नि त साथीहरू। ला नमस्ते गर्दै छिर्छ नि त। अनि कता गएको चाहिँ?
को छ? अरे अगाडि
ओइ आमा, कस्तो डरलाग्दो कुकुर हो कि यो चाहिँ, फेरि केही छैन। अब हामी पनि बुनहरू भएको तिर जानुपर्ने हुन्छ। नमस्ते गरेर के लिएर आयौ भन त? टिसु?
मेरो फुपूको घर।
ए सरी सरी साथीहरू, उसको फुपूको घरमा नमस्ते गर्दै गयो नि त, अनि मलाई चाहिँ के चाहिँ होला त भन्ने भयो क्या। सरी, उसले हेर्दा चाहिँ टिसु लिएर आएको।
नमस्ते नै गर्यो, मैले त देखिनँ त।
नमस्ते गर्यो होइन त,
आज म ज्ञानी भएको छु क्या।
आफ्नो मान्छेलाई त नमस्ते त गर्नुपर्छ त होइन त साथीहरू।
नमस्ते गर्यो। यसरी यसरी गर्नुपर्ने नमस्ते।
हेर्नु त साथीहरू, शुक्रबारे बजारमा यति धेरै भिड लागेको छ मान्छेहरू। बजार चाहिँ यहाँनिर चाहिँ ठुलो लाग्छ नि त साथीहरू, त्यही भएर के। ओइ हामीहरू कहाँ छिर्नु, यता छिर्नु होइन?
अङ्कलको मैले होइन, जुन माथि पहिला लुगाको पैसा तिरिहाल्नु पर्ने थियो।
ल ल साथीहरू, अहिले चाहिँ हामीहरू लुगा किन्ने ठाउँमा पस्ने छैनौँ।
अहिले
अब एकछिनमा चाहिँ आउनु पर्ने हुन्छ हाम्रो काकाकोमा है त साथीहरू। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु नि त साथीहरू, तपाईँहरूलाई भन्छु ल। हामी चाहिँ लुगाको कुर्ताको पैसा के के को पैसा उनीहरूले चाहिँ तिर्नुपर्ने छ के, सिलाउनु पर्ने छ, त्यही भएर हामी चाहिँ त्यता लाग्दैछौँ। ओइ कतातिर जानुपर्ने हो?
यतिकै हिँड्नु, क्लासमा गर्नु। अहिले चाहिँ कहाँ जान्छस् हौ? मुला होमवर्कै गरेको छुइनँ यार। सरी।
अब हो बोल्दा बोल्दै के के बोल्छ बोल्छ, यो हाड बेगरको जिब्रोले नि त चिप्लाएको चिप्लाएको गर्छ मेरो बहिनीहरू। म के गर्नु त साथीहरू, के गर्नु सक्छु त, सक्दिनँ नि होइन। तिमी के किन्छौ? चप्पल?
मैले किन्नु छैन यार।
ओ my God, बुनले किन्ने चिज छैन अरे। अब हामी किन्ने चिज चाहिँ होला नि त, हेर्नु पर्यो नि त होइन त साथीहरू। कति राम्रो राम्रो लुगाहरू झुन्डाउनु भएको छ यता, तपाईँहरू पनि आएर किन्नु होला साथीहरू। कहाँ? ओ सेट, कति राम्रो कुर्ता हेर त। हाम्रो पुकुलीलाई चाहिँ मन परेपछि हेरिहाल्छ क्या, अब हेर्नु पर्यो नि त होइन।
यस्तो कुन कुन कलरमा छ? त्यो कलर त छ घरमा।
यो कलर चाहिँ घरमै छ।
यो पनि
यति मजादार कुर्ता छ साथीहरू, तपाईँहरू पनि आउनु होला र अङ्कलकोमा किनिदिनु होला।
कति राम्रो छ नि। राम्रो छ त। जाउँ छिटो छिटो काममा गरौँ।
अब चाहिँ यहाँनिर हामीले लुगा किन्नु मिलेन, त्यही भएर हामी चाहिँ लाग्दैछौँ अगाडि है त साथीहरू। ओइ भिडियो त भइरहेछ नि बुनु, हेर त अगाडि।
भइरहेछ।
अनि कुर्ता माथि किन्ने कि यहीँ किन्ने, बजारभित्र किन्ने? ल पानीको छिटा आइरहेछ त।
खै पेन्ट भेस्ट किनौँ कि न कुर्ता किनौँ कि?
ल दोधारमा हिँडिरहेछ क्या बुनु त। तर अब हेर्नुहोस् है साथीहरू, हाम्रो शुक्रबारे बजारको म तपाईँहरूलाई देखाउँदै जानेछु। यस
तल।
नाना, ओइ मेरो नाना, या मेरो नाना, मेरो पुकुली भाउजू। मसँग एकछिन एकछिन बस्छ। थाहा छ साथीहरू, मेरो भाउजू चाहिँ नि त रिसाएर होइन कति दिन नबोलेको होइन, सपनामा मैले आज कस्तो देखिरहेको थिएँ भने तपाईँलाई साँच्ची भनेको मेरो कुरा यस्तो गरे जस्तो लागेको थियो। ल यता साथीहरू, यो भाउजू र बेहुरा चाहिँ नि यस्तो हुनुहुन्छ क्या। हेर्नु साथीहरू, अब चाहिँ मेरो भाउजूहरू चाहिँ नि त जानु आँट्नु भएको छैन, तर पनि कस्तो खालको हुनुहुन्छ हौ।
मलाई पनि देखा न त अनुहार।
आइज नाना, बाई नाना। मेरो भाउजूसँग यत्रो दिनपछि भेट भएको, हेर न यहाँ कसो गरेको छ। छ्या, यस्तो पनि हुन्छ। ओइ नाना, यस्तो पनि हुन्छ भनिदेऊ त।
हुँदैन हुँदैन।
हेलो गाइज भनिदिनु न नि।
हेलो गाइस, नमस्ते।
म चाहिँ मेरो प्यारी नाना हो।
आइफोन देखाउन
आइफोनबाटै सबै कुरा हुन्छ भने छैन होइन। यहाँनिर नि त्यस्तै गोरो बनाइदिन्छु म। यति लजाउँछु म त।
घडी किन्नु न।
मसँग पैसा छैन हौ, नभए त किनिदिन्थेँ।
सुन्यो होला है त्यो काठ ल।
ल
अब हामीले के किन्नु पर्ने भयो?
चिम्टी चिम्टी लेलो। हामी चाहिँ बजार घुम्दैछौँ है त साथीहरू होइन। अब यस्तो रमाइलो हुन्छ नि त साथीहरू, आफन्त मान्छे पनि भेट हुन्छ यसरी टक्क लाएर, अनि रमाइलो हुँदैन त, एकदम रमाइलो हुन्छ।
ओइ त्यहाँ म भएको चाहिँ ल निकाल।
यस्तो गुइठी त छ। मेरो साथीहरू चाहिँ अगाडि अगाडि हिँडिसक्यो होइन, यो नानाहरूको पछि लागेको त पछाडि नै रहियो त। छिटो आउनु न हौ, जाउँ।
ओ यो सिरो त के भएको? यो सिर्जना त के भएको? अब त बन्द गर।
ब्लग भनेको कन्टिन्यू हुन्छ होइन त साथीहरू, हो नि त नि। अब चाहिँ हामीहरू छ ल ल ए उयो खाऊँ न, उयो के भन्छ
अहिलेको 50 रुपियाँ चक्लेटवाला बरफ
बरफ होइन हौ, उयो के केक खानुपर्छ हौ, केक।
50 रुपियाँ भन्छ नि त।
साथीहरू केक खान्छु भनेको दिएन बुनुले, केही छैन।
के छैन चक्लेटवाला।
बरफ खानु त। ल ल ल
यो भेनालाई त खटपट हुँदो रहेछ। उयो किनौँ न, उयो मङ्गलसूत्र किन्ने भने किन?
अँ किनौँ यता, यहाँ त छैन, उहाँ पर राम्रो पाउँछ हौ।
मङ्गलसूत्र छैन? मङ्गलसूत्र
हेर्नु त।
ऊ तल किन्नुपर्छ कि यता राम्रो हुन्छ।
ल ल फाइनली साथीहरू हामी चाहिँ अब यहाँनिर
25 रुपियाँ गोटाको चक्लेटवाला दुईटा।
बरफ खान आइरहेको छौँ है त साथीहरू। डन्ठा छैन त? ए डन्ठा रहेछ तर
त्यो सिस्टममा
मलाई कस्तो क्या यस्तो गर्दाखेरि जाउँ न पर भित्र।
हाल्दै उयो तेलहरू हजुर
के बनाइदिएको?
अँ ब्लग हो अङ्कल।
भलाको
भिल्लै बनाइदिएको।
यहाँनिर चाहिँ हाम्रो अङ्कलको शुक्रबारे बजारमा चाहिँ यहाँनिर चाहिँ
क्लेम गर्ने आइसक्रिम भन।
केले मारेको आइसक्रिम हुनुहुन्छ, खानु आउनु होला। त्यता म त पर जाउँ भनेको नजानु,
तेलहरू किन्नु जाने क्या?
एकछिन त उहाँबाट बसौँ न, कस्तो पानी खानु मन लाग्छ।
अनि त्यता जाउँ न, अनि बसौँ।
लौ त यो बोका त
अब घर जान लाग्नु।
यस्तो पनि गर्ने हुन्छ भ्लग बनाउनेहरू। खाएर साथीहरू एकदम मिठो छ क्या। गर्मी पनि भयो नि त साथीहरू। अब चाहिँ आइस के भन्छ बरफ खाँदै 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 हामी चाहिँ अब तेलहरू किन्नु जानुपर्ने हुन्छ है त साथीहरू। यहाँनिर चाहिँ हामी सौदा गर्नुपर्ने हुन्छ यहाँ हो। हामी चाहिँ होइन साथीहरू अब डुल्दा डुल्दा अब चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। एकदम मिठो छ यो बरफ चाहिँ, चक्लेटी बरफ हो है साथीहरू, चक्लेटी। फाइनली साथीहरू हामी चाहिँ होइन बजार सजार घुमेर पनि अब चाहिँ आइपुगेको, अब चाहिँ बस्नुपर्ने हुन्छ यहाँनिर हाम्रो चाहिँ गुन्जन स्टोरमा।
एक्सक्युज मी, त्यसो नगर्नु न, त्यसो नगर्नु न।
उफ केही हुँदैन। आउनु काका देखाइदिनु त फाइनली, काका भेस्ट देखाउनु त।
राम्रो छ।
मेरो काकाकोमा चाहिँ मैले यस्तो दामी भेस्ट किनेको छु। कति हो प्राइस भनिदिनु काका?
के भ्लग हो?
यस।
Hello guys,
नमस्ते।
सन्तोष
नि त मेरो भ्लगको नाम चाहिँ सिर्जना छ, सिर्जना 27।
मात्रै हो
अनि नि त काका कति भयो मेरो?
हजुर, जम्मा गरेर
झऱ्यो।
2500 पनि भएन नि।
आमामा 2500 अरे। तर होइन काकाले चाहिँ मलाई एकदम मिलाएर दिनुहुन्छ। कहाँ त्यसो गर्नुहुन्छ आफ्नै छोरीलाई होइन त काका?
हो, एउटा गरेर नि
आफ्नै छोरीलाई कहाँ भन्नु मिलाएर दिनुहुन्छ।
3000 5000 देऊ भन्नु न।
5000 नदिनु। अब अरू बेला पेन लगेकै हो होइन, अनि भेस्ट चाहिँ अब यो मैले चाहिँ 1100-1200मा बेचिरहेको, छोरीलाई भनेर 950 जम्मा गरेर 2150 मात्रै भयो। टोटल गरेर।
ओके, भनेपछि कति?
नमस्ते, मन पूर्ण भएर एकदमै आभारी
फाइनली साथीहरू मैले चाहिँ काकालाई कति दिनेछु भन्दाखेरि चाहिँ ठ्याक्कै 2000 दिँदैछु। ल है त साथीहरू, अहिले यतिमा लगेँ होइन, अब पछि चाहिँ अलिक
Thank you so much.
दसैँको कपडाहरू त ल्याउनु भएको छैन होला नि?
बढी क्या पैसा
दसैँको लागि ल्याइसक्नु भएको?
ल्याउनु भएको।
पेनहरू पनि कति झरेको छ, यस्तै हो चल्नु नि। किन लैजाऊ न त्यो, तिमीलाई
तपाईँले कति
फाइनली काका हामी चाहिँ लागिसकेको।
950,
मलाई कपडा नै मस्त लाग्यो।
950।
काका बस्नु, राम्रोसँग व्यापार गर्नु।
Bye bye, thank you so much. मेरो छोरीलाई यसरी आउनु सिर्जना के अरे
मेरो भिडियो हेर्नु नि त्यहाँ ल, सिर्जना 27।
27 ल अहिले नै म सब्सक्राइब गर्छु।
हजुर ओके, मेरो काकाले गर्नुहुन्छ अरे
केमा?
युट्युबमा।
ब्लुटुथमा
ए मामा कालो चस्मा, ब्लुटुथमा होइन हौ, युट्युबमा। मजेदार मजेदार त छैन भिडियो त्यस्तो दामी।
मेनको थाक त थोरै छैन त अङ्कल।
सृजना 27 यही हो।
27। त्यो के भन्छ स्किप गर्ने हो।
स्केपमा गयो
कपडा ठिकै हुन्छ त्यो व्हाइट
यता सिर्जना
आएन त,
कहाँ जान्छ? अस्ति त्यो सेलको थियो नि कपडा सक्यो दाइ।
छ एक दुईवटा
छैन है, आएन त नि।
आएन भयो। मलाई यो पठाइदेऊ न।
खै काका
Thank you, bye bye. भयो सब्सक्राइब।
गर्नु गर्नु।
अनि अरू के गर्नुपर्छ? घन्टी बजाउनु पर्यो।
अनि मेरो भिडियो भइसक्यो,
ए अल होला नि कि के
कल भइरहेछ।
अल अनि भ्यू च्यानल
बाई बाई काका।
एडिट गर्नु मिल्छ?
हजुर
एडिट गरेर हाल्न त्यो मेरो फोन बोली पुर परेको छ कि।
केही हुन्न।
Bye bye.
ल त साथीहरू, अब हामी चाहिँ फाइनली हामी चाहिँ लुगा किनिसकेर पनि अब चाहिँ हामीहरू लाग्नुपर्ने हुन्छ कता भन्दाखेरि बजारतिर। कस्तो भयो त हाम्रो गुन्जन स्टोरमा?
मजा आयो।
मजा आयो होइन त? मजा नआउनुको त कुरै छैन नि त साथीहरू, मजा त त्यसै आइहाल्छ नि होइन त साथीहरू? ल ल, अब हामी के काम गर्नुपर्ने हुन्छ? अब हामी के गर्नुपर्ने हुन्छ? अब सब्जीहरू किन्नुपर्छ होला है। अब नु सब्जीहरू किन्नुपर्छ। अब हामीहरू घर जानुपर्छ। अनि
के हो भलको भलक
मलाई भन्नुभएको अङ्कल,
भलक
मेरो भिडियोमा लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। मेरो नाम चाहिँ सिर्जना 27 छ। ल है त साथीहरू, अब चाहिँ हामीहरू कहाँ लाग्नुपर्ने हुन्छ भन्दाखेरि हामी चाहिँ सब्जी किन्नु जानुपर्ने हुन्छ होइन त पुतली?
हो तन्ना लानुपर्ने कति नराम्रो नराम्रो तन्ना रहेछ।
तन्ना किन्ने, तन्ना छ है साथीहरू।
दसैँमा किनेको कि होलसेलमा
यता चाहिँ स्याउहरू, यता आलुहरू, प्याजहरू।
सागको बिउ नबिर्सिनु नि।
ल यो के के पो किन्नु छ है? मैले त हेरेर नि बिर्सेँ त। आन्टी यो चाहिँ कहाँबाट ल्याउनु भएको यस्तो निगुरे? हजुर
बेलुका आउनु बहिनीहरू
यो खाने निगुरे हो त साथीहरू, मलाई थाहा छैन त यो खाने निगुरे हो रहेछ है त साथीहरू। कहाँबाट बोल्दैछ होला गाइस?
खै उयो
नलाने अङ्कल, यहीँ किन्ने? अङ्कल कति भयो मेरो भन्नु त? 50को 250 होइन? हजुर लिनुहोस् त, ए लिनुहोस् त अङ्कल। फाइनली साथीहरू मैले चाहिँ सब्जी पनि किनिसकेको छु। अब चाहिँ मेरो चाहिँ यो सामान हो है त साथीहरू। अब चाहिँ फाइनली लाग्नुपर्ने हुन्छ। म चाहिँ मेरो बहिनी भएको ठाउँमा जाँदैछु है त साथीहरू। ल है त साथीहरू, फाइनली अब हामी चाहिँ सामानहरू पनि किनिसक्यौँ र अब चाहिँ हामीहरू घरतर्फ लाग्नुपर्ने हुन्छ है त साथीहरू। हाम्रो अटो पनि आइपुगिसकेको छ, अटोमा भारी मिलाउँदैछ। ओ सबैको आलुहरू सबै मिक्स गरेको, मेरो त फाल्टै थियो त है,
अहिले झिक्दा हुन्छ त हौ घरमा पुगेर।
खोलेर बनाएको छ।
यो तपाईँको हो त, यता कोपीको
अनि त्यहाँनिर आलु नै छैन त, बुन्नु आलु नै छैन त।
हालिदिनु न सबै। हो नि त, कोपीमा छानेको आलु।
ल है साथीहरू, फाइनली हामी चाहिँ अटोमा चढिसकेको छौँ र अब चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ है त साथीहरू। आज बजारमा घुम्दा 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 घुम्दा
उसको देखि मसँग त यत्रो खल्तीमा छ।
रमाइलो भइसक्यो।
होइन, तर म दिन्छु त। होइन, दिदीले लगाइदिइराख्नुहुन्छ, म दिदीलाई
मसँग 200 रुपियाँ छ, 50 रुपियाँ निकालेर हाल अनि मलाई दिनु न, अनि हुन्न र। बजार घुम्दा घुम्दा नि त साथीहरू आज चाहिँ सबै पैसा पनि सकिसक्यो।
गएको बाई बाई। के हो त्यस्तोको? त्यस्तोमा के हो बनायो?
फाइनली साथीहरू शुक्रबारे बजारलाई बाई बाई गर्नुपर्ने हुन्छ आजको लागि। फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ है त साथीहरू। के गएको यस्तो दामीसँगले तिमीहरू दुईजनाको भन,
घुम्न जान आँटेको अब एकछिनमा
नजाऊ घुम्नु।
अटो।
हामी चाहिँ घर पनि आइपुगिसक्यौँ।
आज चाहिँ छिटो आइपुग्यो।
आज चाहिँ आज अस्ति जस्तो यहीँ हो, यहीँ हो,
भयो भयो भयो।
झन्डै माथि पुग्यौँ त नि हामीहरू त।
उता म त आँगनमा पो लान आँट्नु भएछ भनेर। लु भट्टा भट्टा।
फाइनली हामी चाहिँ घर आइपुगिसकेको छौँ। अब चाहिँ सामान निकाल्नु पर्ने हुन्छ है त साथीहरू। सामान निकाल्नु न बुनु, अङ्कलले सामान निकालिदिनुहुन्छ अरे है त साथीहरू। खोइ पैसा अब दिनु
दिनु सामान उतापट्टि। कसको भुके पाउरोटी देखाइ पुऱ्याएको रहेछ।
छैन उतापट्टि गयो।
मलाई चाहिँ ननिकालिदिनु है, मलाई चाहिँ ननिकालिदिनु, यस्तो स्टिकर लगाइदिनु ल।
ल स्टिकर किन कसको?
बोक्नु भन्छु कसको
ए दिनु नि त, बोकिदिन्छु नि त।
हजुर, त्यहाँ मैले भनेको सुन्नुभयो नि त, मेरो त अनुहार चाहिँ ननिक्लियोस्।
बाई गर, बाई गर। अनुहार किन निस्किँदैन, फुल निस्किन्छ।
Bye bye. यता पैसा
ल है त साथीहरू, आज चाहिँ नि त हामीहरू बजारबाट आएर नि अब घर आइपुगिसकेको छौँ बजार।
अब उयो गर्नु।
हुन्छ, यति भन्दै भन्दै हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। हस् त, बाई।